राजेश हमाल अब के कारणले त्यहाँ अब कान्तिपुर टेलिभिजनमा अनुहारै देखाउनका लोभमा गए कि के भए थाहा छैन।
होला र?
लोभ यसमा होइन भने उनले इमिडिएट त्यो कार्यक्रम छोड्नुपर्छ। हमालजीलाई मैले उनीहरूको लेभलमा अहिले राख्दिनँ, यिनी अब नजानेर फँसेका पनि हुन सक्छन्। अब आउँदा कामका गतिविधिले यिनको नियत सफा हुन्छ। नेपाली जनतालाई यिनीहरूले भेडा बनाए। उनको त राम्रो प्रतिष्ठा थियो नि समाजमा, सायद यिनीहरूले नै गुमाए। बाबुराम भट्टराई क्रिस्चियनबाट सञ्चालन भएका, यो देश समाप्त पार्ने। बाबुराम भट्टराई त अझ के हुन् भने भारतका एक नम्बर बढी प्यादा। र अहिले अरूले बरु जातीय राज्य छोडे, यिनले जातीय राज्य छोडेका छैन।
प्रचण्ड असली कम्युनिस्ट हुन् कि होइनन्?
एमाले असली कम्युनिस्ट होइनन्, यी त यो त लेन्डु दोर्जे हुन्। कम्युनिस्टका नाममा लेन्डु दोर्जेको काम गर्न आएका, सँग बस्न पनि नसक्ने, डिभोर्स पनि नहुने लोग्ने बाहिनी जस्ता छन्। म भारतीय एजेन्ट भएर नआएको भए म बाँच्दिनँ थिएँ। म बाँच्नका लागि भारतको एजेन्ट हुनै पर्यो। मलाई सत्तामा भारतैले ल्याइदियो। अप्पर हाउस पनि दिन मिल्दैन, मन्त्री पनि दिन मिल्दैन भनेर फैसला गर्यो भने वामदेव फेरि प्रचण्डसँग जान्छन्। एमाले पनि प्रचण्डको सङ्गत परेपछि यो पनि डुबो। छोरी कुटेर बुहारी तर्साउने। अहिलेचोटि प्रधानमन्त्री नभएपछि खड्ग ओली जिन्दगीमा कहिल्यै प्रधानमन्त्री हुँदैन थिए। राजीनामा माग्दाखेरि भारतले राजीनामा माग्यो भने को भारत भने म हो भारत भन्ने गयो भने पुष्पकमल दाहालले। भारतको कोही सबभन्दा ठुलो एजेन्ट राजेन्द्र महतोभन्दा पक्का एजेन्ट छ भने त्यो को हो भने पुष्पकमल दाहाल। राष्ट्रपति आफ्नो जुत्ता आफै बोक्दैनन्, सेनालाई लाएर बोक्छन्। अनि यो क्वार क्वार गर्न काम छोडो। अब खड्ग ओलीले यति नेग्लेक्ट गर्छन् पुष्पकमल दाहाललाई, त्यो म्यासेज दिए। नगेन्द्र प्रसाद रिजालभन्दा तल्लो हैसियत हुन्छ खड्ग ओलीको। यी कोही पनि सक्कली मान्छे होइनन्। प्रचण्डकोमा घरमा काम गर्ने तल्लो जातको मान्छे रहेछ, त्यो जातलाई प्रचण्डको घरमा छिर्न दिँदैन। त्यो जात लेख्ने काम समाप्त पारिदियो। यो त मेटिएको भन्नुहोस् न, खाटा परेको घाउलाई यी 12 बुँदे दिल्ली सम्झौतावालाले कोट्याए। पुष्पकमल दाहाल अब यो रोटी सेकेर हुँदैन, अब यही रोटी सेकेर मलाई खान पुग्छ भनेर पुष्पकमल दाहालले छोडिदिए। बाबुरामलाई चित्त बुझेन अहिले पनि। विनोद चौधरी आएर तराईको चौधरीको हित भयो। यिनीहरूको लक्ष्य के हो त भन्दाखेरि यो देशलाई सिक्किम बनाउने। सिक्किम बनाउन सकेन भने फिजी बनाइदिने। अझ गलगाँड बढ्दै जाने भने यो क्यान्सर भएर समाप्त हुन्छ। त्यो धनी मानिस छ नि, त्यसले त्यो जातको तर खानका लागि जातीय कुरो उठायो।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गर्न गइरहेको छु। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
जे जे नहुनुपर्ने त्यही त्यही हुन्छ, जे जे हुनुपर्ने त्यो त्यो हुँदैन। चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो केन्द्रमा होस्, चाहे वडादेखि लिएर माथिसम्म नहुने नहुने मात्रै भए जस्तो देखिन्छ झट्ट हेर्दा। त्यस्तै भएको हो अहिले
अब अहिले यो कस्तो छ भने
कि हुने पनि भइराखेको छ कतै।
यो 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 यतै जानका लागि आएको चिज हो। यो जे बिउ रोप्नुभयो नि त्यही फल्छ। यही रोपेको थियो नेपाली जनतालाई कोदो यिनीहरूले रोपे, तर धान चाहिँ एकदम बासमती धान मग मग बासना आउँछ भनेर फल्छ भनेर यिनीहरूले देखाए। तर अहिले कोदो फल्न थाल्यो। त्यो कोदोको रूप अहिले यसो कर्णाली प्रदेशमा भएको यिनीहरूको झगडा, त्यो झगडा चाहिँ
अब त्यो कर्णाली प्रदेशले केन्द्रमा अविश्वास भन्ने स्थिति अहिले आएको छ होइन?
होइन, त्यसमा यस्तो
कर्णालीले केन्द्रमा अविश्वास सिर्जना गरिदियो भन्ने पनि आएको छ, विवाद उग्र भएको छ।
हो, त्यो सही कुरो।
भनेपछि अब यो तलैदेखि माथिसम्मै एउटै रोग त देखियो नि त।
यो के भयो भने नेकपा एमाले र माओवादीको अप्राकृतिक गठबन्धन थियो। यिनीहरू प्राकृतिक रूपमा एक होइनन्, होइन कम्युनिस्ट हुन्, तर यिनीहरू अलग अलग कम्युनिस्ट हुन्।
दुइटै कम्युनिस्ट हुन्, कसरी अप्राकृतिक? प्रचण्ड शक्तिशाली असली कम्युनिस्ट हुँ भन्छ, प्रचण्ड असली कम्युनिस्ट हुन् कि होइनन्?
हिजो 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 भन्नुहोस् न, एमाले असली कम्युनिस्ट होइनन्, यी त यो त लेन्डु दोर्जे हुन्। कम्युनिस्टका नाममा लेन्डु दोर्जेको काम गर्न आएका। बरु त्यतिखेरमा अलिकति इमान्दार एमाले थियो। एमाले पनि प्रचण्डको सङ्गत परेपछि यो पनि डुबो। 12 बुँदे दिल्ली सम्झौताको कारणले एमाले पनि डुबो।
यो यिनीहरूको कर्णाली प्रदेश र अहिले केन्द्रको अविश्वास के हो यो बताइदिनु।
यो के हो भने केन्द्रमा पुष्पकमल दाहालले खालि किचिर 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 मात्रै गर्ने, काम गर्न नदिने, खालि पद खोज्ने, पैसा खोज्ने, बागभन्डा खोज्ने, गन्छ भने किचिर किचिर गरे।
भागभन्डा खोज्ने, छोरी बुहारी ज्वाइँ सम्धि सम्धि राख्ने।
त्यसपछि अनि उनले के भने भने उनले सङ्केत दिए, छोरी कुटेर बुहारी तर्साउने भनेर, तिमी यो किचिर किचिर नगर, सक्छौ भने संसदीय दलमा अविश्वासको प्रस्ताव राख, जसरी चाहिँ कर्णालीमा राखियो, होइन तिमी यो राख्दैनौ भने अब तिम्रा कुरा सुनवाई हुँदैन भनेर उसले म्यासेज दिन खोज्यो। यो कसलाई म्यासेज दिएको त भन्दाखेरि पुष्पकमल दाहाललाई। मलाई हटाउने हो भने संसदीय दलमा आऊ, तिम्रो बहुमत छैन, तिम्रा मान्छे जुन अल्पमतमा भएका मान्छेलाई मैले बहुमतबाट म हटाइदिन सक्छु, अब तिमी थानकामा बस, अब तिम्रो औचित्य समाप्त भयो मेरो पार्टीमा। यो किन आवश्यक थियो भने खड्ग ओलीलाई पुष्पकमल दाहाल अथवा माओवादी केन्द्र नल्याइदिएको भए ऊ प्रधानमन्त्री हुँदैन थिए।
त्यही समय यति लामो सत्ता
यिनी स्वाभाविक रूपमा के हो भने काङ्ग्रेसमा जान्थे। अनि अहिलेचोटि प्रधानमन्त्री नभएपछि खड्ग ओली जिन्दगीमा कहिल्यै प्रधानमन्त्री हुँदैनथे, उनको उमेरको कारणले, रोगका कारणले। उनले जेसुकै शर्तमा पनि पुष्पकमल दाहाललाई ल्याउनु थियो। अब उनको आवश्यकता समाप्त भयो, अब सिद्धियो, अब पुष्पकमल दाहाल चाहिँदैन। अब किन चाहिँदैन भने अब प्रधानमन्त्री भइसके, अब उनको चाहिँ बहुमत छैन। अब यिनलाई पेन्डुलम बलाएर सङ्केत के गरे भने यो धेरै झमेला नगर, सक्छौ यो बाटो लाग, कर्णालीको बाटो, सक्छौ भने मैले जहाँ थानको दिएर जहाँ खाना दिन्छु त्यही ठाउँमा पिँढीमा बसेर तिम्रो खाने हैसियत भनेको पिँढीकै हैसियत हो भनेर सन्देश दिए। तर अब पुष्पकमल दाहालको समस्या के छ भने यी छोडेर जान पनि सक्दैनन्, सँग बस्न पनि सक्दैनन्।
यस्तो किन भयो नि?
यी के हो, अघि भने नि अप्राकृतिक गठबन्धन।
होइन, छोडेर जान पनि नसक्ने, बस्न पनि नसक्ने।
तपाईँको एउटा छोडेर जान किनभने बस्न किन नसक्ने, यी चाहिँ तपाईँको दुइटै भाले हुनुपर्ने, एउटा जङ्गलमा दुईटा सिंह छन्, पुष्पकमल पनि मलाई एक नम्बर हुनुपर्ने, खड्ग ओलीले मेरो त बढी बहुमत छ, म एमाले हुन्, त्यत्रो सङ्ख्या मैले चुनाव जितेर आएँ, तिमीले त चुनाव जिते हो र भनेर यो घमण्ड छ। त्यसैले यो के हो भने अप्राकृतिक गठबन्धनको कारणले आएको समस्या। अब यी आफ्नो बाटो लाग्दैनन्, उसको बाध्यता छ। प्रचण्डको के छ भने खालि क्वार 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 गर्ने, यहाँबाट खाने मात्रै। र उनी चाहिँ तपाईँको पुष्पकमल दाहाल किन मिले भन्दाखेरि खड्ग ओली किडनीको बिरामी, डायलिसिस गरिरहेका, उनले आफ्ना डाक्टरलाई सोधे होला धेरैलाई, यो दोस्रोचोटि किडनी ट्रान्सप्लान्ट त असम्भव छ, यो धेरै दिनको पाउनु होइन, यो किडनीबाट बिदा हुन्छ, त्यसपछि त शासन मेरै हो भनेर उनी मिल्न गए। खड्ग ओली के भन्न गए भने म तँलाई देखाइदिन्छु, यहाँ घुस्रेर त आइज नि मेरामा, म होसियार छु भनेपछि यिनले के भने यो चाहिँ के हो भने घिउ बेचुवा र तरवार बेचुवा। र यिनीहरूको समस्या कस्तो छ भने सँग बस्न पनि नसक्ने, डिभोर्स पनि नहुने लोग्ने स्वास्नी जस्ता छन्। सँग पनि बस्दैनन्, अलग अलग बस्छन्, डिभोर्स पनि हुँदैन। ठ्याक्कै जे परिस्थिति ती लोग्ने र स्वास्नीको जे हालत छ, यो प्रचण्ड र खड्ग ओलीको बिचमा त्यही हालत छ। अब पुष्पको अंशभण्डा छैन, मेलमिलाप छैन।
डिभोर्स गरौँ, अंशबन्डा पाइँदैन, बसौँ, मेलमिलाप छैन। यो भएको हो प्रचण्डको।
अनि त्यहाँबाट उसले चाहिँ तपाईँको केटी साइडमा बढी त्यस्तो हुन्छ। ऊ चाहिँ के गर्छ भने त्यो केटालाई डिभोर्स दिएर अर्को बिहे गर्ने सजिलो बनाइदिँदैन। केटीको समस्या चाहिँ डिभोर्स नगर्ने, आफ्नो मनखुसी गर्ने, अनि केटाले चाहिँ मनखुसी गर्यो भने बहुविवाह हालिदिइहाल्ने, ठ्याक्कै त्यही परिस्थिति यिनीहरूको छ।
गर्ने।
र मेरो अनुमानमा यिनीहरूसँग साथमा बस्लान् जस्तो मलाई लाग्दैन। यिनीहरूको एक दिन न एक दिन यिनीहरूको गन्तव्य आफ्नो गन्तव्य छ, त्यो गन्तव्यमा जान्छन्। यिनले त भनेकै हो नि, तपाईँको राजीनामा माग्दाखेरि भारतले राजीनामा माग्यो भने को भारत भने म हो भारत भनेकै हो नि पुष्पकमल दाहालले। र अहिले नेपालमा भारतको कोही सबभन्दा ठुलो एजेन्ट राजेन्द्र महतोभन्दा पक्का एजेन्ट छ भने त्यो को हो भने पुष्पकमल दाहाल। उनी प्राइभेट मान्छे भेट्दा के भन्छन् अरे भने म भारतीय एजेन्ट भएर नआएको भए म बाँच्दिनँ थिएँ, म बाँच्नका लागि भारतको एजेन्ट हुनै पर्यो, मलाई सत्तामा भारतैले ल्याइदियो, यो जम्मै काम के हो भने निमित्त मात्रै हो। यो किन गरियो त भन्दाखेरि भारत अथवा काङ्ग्रेस आई भन्नुहोस् न, भारतको
प्रचण्डले आफैले स्वीकारे साथीभाइसँग।
आफैले स्वीकार गरे, आफैले स्वीकारेको भने म पुरै एक नम्बर भारतको एजेन्ट भएर आएको, नभए म बाँच्दिनँ थिएँ। अब यो किन गरौँ त भारतले भन्दाखेरि बीपीलाई भारतले धेरै अगाडि काङ्ग्रेस आई भारत है, यो अहिले बीजेपी भारत होइन, राजाको विरुद्धमा तिमी क्रान्ति गर भनेर उसले प्रेसर दियो। प्रेसर दिएपछि बीपीले के भने भने राजा रहेन भने यो देश समाप्त हुन्छ, बरु तैँले भनेको मान्नुभन्दा म राष्ट्रिय मेलमिलाप अन्तर्गत नेपालमा जान्छु राजैसँग मिल्छु भनेर राजा र मेरो घाँटी सँगै जोडिएको छ, तिमी यो सिद्ध्याउँछौ भने दुइटैलाई सिद्ध्याऊ भन्ने लाइनमा गए। 36 सालको जनमतमा पनि भारतको के चाहना थियो भने बीपीले जनमत सङ्ग्रहको रिजल्ट नमानुन्। रिजल्ट बीपीले नमान्ने बित्तिकै यहाँ आगो लाग्थ्यो, आगो लाग्ने बित्तिकै भारतले हस्तक्षेप गर्थ्यो। जुन कुरो तपाईँको 42 सालमा माधव नेपालले त्यतिखेरको मालेको केन्द्रीय समितिमा के प्रस्ताव गरे अरे भने अब भारतका सेनाले हतियार दिन्छ, सेना पनि यहाँ आइदिन्छन्, आउँछन्, अब चाहिँ के हो भने गणतन्त्रको विरुद्धमा आन्दोलन गर्नु पर्यो गणतन्त्रका लागि भनेर प्रस्ताव गरे। त्यो कुरो उनीसँगै भएका राधाकृष्ण मैनालीले आफ्नो पुस्तकमा लेखे। त्यो कुरो नमान्ने मदन भण्डारी मरे, हेर्नुहोस् है। अनि त्यो सशस्त्र विद्रोह गरेर राजा फ्याँक्नुपर्छ भन्ने राजा पनि मरे। हेर्नुहोस् है यहाँ लिङ्केज तपाईँको माधव नेपाल। अब त्यो मदन भण्डारी चाहिँ मरेर त्यसका ठाउँमा माधव नेपाल आए शक्तिमा। माधव नेपाल शक्ति आएपछि 39 सालमा बीपी मरे। बीपी मरेपछि बीपीका ठाउँमा गिरिजा प्रसाद कोइराला काङ्ग्रेसका हलदार गए। अनि यी जम्मै एक ठाउँका मान्छेलाई जोडिदियो। हिजो भन्नुहोस् न तपाईँको पञ्चायतकालभरि काङ्ग्रेसले कम्युनिस्टले काङ्ग्रेसलाई गाली गर्थ्यो। हामी युनियनमा विद्यार्थी हुँदाखेरि युनियनको चुनावमा कोशी बेचुवा, गण्डकी बेचुवा, भारतीय दलाल, राजाको टाउको र आफ्नो घाँटी मिलेको भन्ने भनेर जुलुस लाउँथे र भाषण गर्थे। यी कम्युनिस्टलाई के भन्थे काङ्ग्रेसले? चीनमा पानी पर्यो भने नेपालमा छाता ओढ्ने यी विदेशी एजेन्ट चाइनिजका टट्टु भन्थे। 46 सालमा के गर्यो भने भारतले ती दुइटैलाई एउटै टाट्नामा ल्याएर घाँस खुवाइदियो। अनि नेपालमा त्रिपक्षीय चाहिँ तपाईँको शक्ति, एउटा राजा पञ्चायत, अर्को काङ्ग्रेस र कम्युनिस्ट। काङ्ग्रेस र कम्युनिस्टको मेल नभएर कम्युनिस्ट पञ्चायतको साइडमा हुन्जेली काङ्ग्रेस कर्नर पऱ्यो। 46 सालमा भारतले के गर्यो भने त्यस्तो एकअर्काको बिचको चाहिँ द्वन्द्व गर्ने, एकअर्काको बिचमा आरोप लगाउने काङ्ग्रेस र कम्युनिस्टलाई एक ठाउँ ल्याइदियो, राजाको शक्ति घट्यो। अब 62-63 सालमा माओवादीलाई पनि अल्ट्रा लेफ्टलाई, आतङ्ककारी माओवादीलाई काङ्ग्रेस एमाले र माओवादी एक ठाउँ राखिदियो, राजा बिदा भए। अब अहिले ठ्याक्कै यो एमालेको झगडा, यो माओवादी एक नेकपाको झगडा के हो भने यहाँ नेकपाभित्र 5वटा गुट रहेछन्। यो एउटा पार्टी होइन, यो देखिएका 5वटा।
अझै बढी होला, अझै बढी होला।
अब अहिले देखिएका पनि झलनाथलाई 72 करोडको साप दिएर चाहिँ खड्गौलीले ठन्डा बनाए, भीम रावललाई प्रधानमन्त्री दिन्छु भनेर यिनलाई ठन्डा बनाए, यिनी बोलेका छैनन्। उसलाई वामदेव गौतमलाई अप्पर हाउसको दिन्छु, तँलाई अर्थमन्त्री दिन्छु भनेर उनलाई ठन्डा बनाएका छन्। अब अहिले 3टा शक्ति छन्, एउटा खड्ग ओली, एउटा प्रचण्ड, एउटा माधव नेपाल। माधव नेपाल कहिले उसतिर जान्छन् तपाईँको प्रचण्डतिर जान्छन्, कहिले खड्ग ओलीतिर जान्छन्, यिनको दोगलाखराको भूमिका देखिन्छ। अब माधव नेपाल र प्रचण्ड एक भए भने खड्ग ओली कमजोर हुन खोज्छन्। अब अहिले एकछिनलाई भनौँ, सर्वोच्च अदालतले वामदेवलाई अप्पर हाउस पनि दिन मिल्दैन, मन्त्री पनि दिन मिल्दैन भनेर फैसला गर्यो भने वामदेव फेरि प्रचण्डसँग जान्छन्। झलनाथको पनि त्यो 72 करोडको साप सकियो भने, खाइसके सापको चाहिँ मासु सासु मिलाएर खाइसके भने अनि फेरि के भन्छन् भने अब 1 अरबको साप चाहियो, म झलनाथ के अरे म चाहिँ प्रचण्डसँग आउँछु भनेर यी गइहाल्छन्। यी के रहेछन् भने यी चाहिँ तपाईँको द्वन्द्वका व्यापारी रहेछन्, राजनीतिका व्यापारी। यिनीहरूलाई पैसा यो देश समाप्त पार्ने बाहेक अरू कुनै देश र जनतासित कुनै समस्या छैनन्। यी नेपालका कम्युनिस्ट भनेको सबभन्दा ठुला तानाशाह, सबभन्दा ठुला तपाईँको चाहिँ के हो भने चाहिँ हत्यारा र सबभन्दा ठुला के हो भने तस्कर रहेछन् यी, सबभन्दा ठुला सामन्त। देख्नुभयो नि तपाईँ सामाजिक सञ्जालमा हरेकले कोही पनि आफू खुट्टा चाहिँ खोलो तर्दैन, कार्यकर्ताको बुई चढेर हिँड्छ, कसैले पनि आफूले छाता बोक्दैन, अर्काले छाता बोकाइदिनुपर्छ, कहिले पुलिसले बोकाइदिनुपर्छ, कहिले सेनाले बोकाइदिनुपर्छ। राष्ट्रपति आफ्नो जुत्ता आफै बोक्दैनन्, सेनालाई लाएर बोक्छन्। तर पहिले राजाले, राजा महाराजाहरूले आफ्नो जुत्ता त्यसरी सेनालाई बोकाएनन्, आफ्नो छाता आफै ओढे। तपाईँले 46 सालको गणेशमान सिंहलाई प्रधानमन्त्री अथवा दरबारमा अनुरोध गर्दा राजा चाहिँ रातो कार्पेटभन्दा बाहिर छन्, गणेशमानलाई र चाहिँ भट्टराईलाई चाहिँ रातो कार्पेटबाट उनले अगाडि लगिराखेका देखिन्छ। त्यो भएको कारणले यिनीहरू राजनीतिक व्यापारी हुन्। यो अहिलेसम्मको घटनाक्रमले हेर्दा यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका चिजहरू असफल भए। यिनीहरूको लक्ष्य कहाँ थियो भने सिक्किमीकरण थियो। सिक्किमीकरण गर्न सकेनन्, भारत पनि रिसाएको होला। सिक्किमका लागि भनेर तयार गरे, पालन पोषण गरे, हतियार दिए, ज्वाइँ बनाए, सत्तामा ल्याएपछि त सिक्किम बनाउँदैन। त्यसैले अहिलेको यो व्यवस्था चाहिँ अब मेरो अन्दाजमा जसले ल्याइदियो त्यसैले फ्याँक्दैछ।
भनेको मतलब यी राजनीतिको केन्द्रमा बसेर जे खालको संस्कार संस्कृति र बेइमानीहरू गरे त्यसकै असर कर्णालीमा देखिएको हो।
त्यसकै घटना तपाईँको कडा
यो बढ्दै अब यो असरले के रूप लिन्छ होला तपाईँको विचार?
यो अरू बढ्छ। अब केन्द्रमा अब पुष्पकमल दाहालका अगाडि दुईटा विकल्प, सक्छौ केन्द्रमा अविश्वास राखेर प्रधानमन्त्री हटाऊ, होइन भने यो क्वार क्वार गर्न काम छोडो। अब खड्ग ओलीले यति नेग्लेक्ट गर्छन् पुष्पकमल दाहाललाई, त्यो म्यासेज दिए, तिम्रा मान्छे म हटाउन सक्छु, मलाई तिमी हटाउन सक्दैनौ, हटाउने यो बाटो हो। अब भेट्दा पनि भेट्दैनन् पुष्पकमल दाहाललाई। र अलिकति बढीमा पुष्पकमल दाहाल र माधव नेपाल अगाडि बढ्यो भने पुष्पकमल दाहाललाई क्यान्टनमेन्टको घाँडो भिडाइदिन्छन् 34 अरबको, माधव नेपाललाई तपाईँको बालुवाटारको जग्गाको घाँडो भिडाइदिन्छन्। त्यो काम गरे चाहिँ खड्ग ओलीले पनि नेपालको इतिहासमा एकचोटि नाम राख्छन् यिनले। अहिले उनी इतिहासमा नाम राख्ने हो, बदनाम प्रधानमन्त्री हुने होइन भने अहिलेसम्मका खड्ग उसले माधव नेपाल र झलनाथ खनाल र यी चाहिँ शेरबहादुर देउपा र पुष्पकमल दाहालको करप्सनको मुद्दा चलाइदिए भने यिनी इतिहासमा के हो भने अमर हुन्छन्। होइन
तर आफै मुछिएका छन् कतिवटा भ्रष्टाचारमा भन्ने विषय छ।
आफै अर्को आएपछि यिनलाई गर्छ। यहाँ त चलन के छ भने नेपालीले आफूले गरेको चाहिँ ठिक, त्यो चाहिँ भ्रष्टाचार होइन, लोकतान्त्रिक काम हो, लोकतन्त्रका लागि गरेको, अरूले गरे चाहिँ भ्रष्टाचार देखिन्छ।
तर व्यक्तिगत रूपमा ओलीका लागि अब उनले केही गर्नुपर्ने त्यस्तो देखिँदैन, न उनका छोराछोरी छन्
तर इतिहासमा नाम लेखाउने काम त नभए त भोलि भन्नुहोस् न यिनको नाम अहिलेको होइन, यिनको पनि आर्थिक वृद्धि, ओम्नीसँगको सम्बन्ध, यति ग्रुपसँगको सम्बन्ध, नेपाली एयरलाइनलाई समाप्त पारेर यति ग्रुपको चाहिँ लाई चाहिँ के हो भने त्यो ग्राउन्ड ह्यान्डलिङको दिने के आसक्ति छ मलाई थाहा छैन, के कमजोरी छ यति ग्रुपसँग त्यो पनि थाहा छैन।
होइन। व्यक्तिगत आर्थिक उपार्जनका लागि
भोलि एक दिन हिसाब किताब हुन्छ र भोलि यही रूपमा चाहिँ तपाईँको खड्ग ओलीले आफ्नो व्यवहार सुधार गरेनन्, करप्सनमा गए भने यो देशमा मातृका भन्दा अझ भन्नुहोस् न के रिजाल थियो नि के एकजना नगेन्द्र कुमार रिजाल भन्ने, नगेन्द्र प्रसाद रिजालभन्दा तल्लो हैसियत हुन्छ खड्ग ओलीको।
नगेन्द्र प्रसाद
इतिहासमा एक दिन भ्रष्ट प्रधानमन्त्री, देशको राज्यको सम्पत्ति खाने प्रधानमन्त्री,
होइन। प्रश्न त आयो नि बालकृष्णजी, यो जस्तो बाबुराम भट्टराईले नै बुढी गण्डकीमा चाहिँ 9 अर्ब भ्याए यिनीहरूले भनेर भनिदिए।
कारवाही गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो। तर यिनी छानबिन किन गर्दैनन् भने यी जम्मै फटा हुन्।
को हो त फटा बाबुराम? कि त यी भ्रष्ट हुनु पर्यो,
12 बुँदे दिल्ली सम्झौता गरेर नेपाल आउने जति मान्छे, नेता, पार्टी सबै भ्रष्टाचार हुन्।
कि त ओली प्रचण्ड देउवाले 9 अर्ब खाएको हुनु पर्यो, कि त बाबुराम फटा हुनु पर्यो।
यी 18-19 हुन्
के हो?
होइन, यो जम्मैले खाएका छन्, बाबुरामले पनि खाएका छन्, छानबिन गर्नुहुन्छ भोलि।
बाबुरामले पनि खाए, किन यो यसो भन्छन् त?
अब यिनको चाहिँ अहिले समस्या के हो भने यिनलाई एउटा भ्रम के छ भने नेपाली जनतालाई अहिले पनि ढाँट्न पाइन्छ।
आफै खाँदै आफै यसो भन्दै किन
यस्तो कडा कडा भ्रष्टाचारको कुरो गरेपछि भोलि म महान नेता हुन्छु, जनता पछि लाग्दैन, तराईवादी नेता छु अनि बिर्सिहाल्छन्, म महान नेता हुन्छु अनि जातीय राज्य ल्याएर अनि भारतलाई चाहिँ के भने बुझाइदिन्छु यो देश भन्ने त्यो देश बुझाउनका लागि राजनीतिक हैसियत कायम गर्दा यो त भ्रष्टाचार विरोधी रहेछ भन्ने देखाएका लागि यी कोही पनि सक्कली मान्छे होइनन्।
बेकुफ बनाउन सकिन्छ? जनता पछि लागिहाल्छन्, हिजोको सबै कुरा बिर्सिदिइहाल्छन् भन्ने बुझाइ। 11 प्रदेश बनाउँछु। ए
यी जम्मै 12 मुद्देवाला सही गर्ने र भारतमा बसेर क्रान्ति गर्ने र बाबुराम भट्टराई त अझ के हुन् भने भारतका एक नम्बर बढी प्यादा। यी भारतले जहाँ जहाँ सरुवा गर हुन्छन्
होइन, ओली प्रचण्ड देउवा भन्दा पनि माथि माथि हुन् बाबुराम?
यी अझ माथि।
कसरी?
किन भन्दाखेरि हिजो जनसरकारमा पनि यिनी प्रमुख थिए, हिजो चाहिँ अहिले आएर भारतले हुँदा हुँदै कहाँ पुर्याए भने उसमा पुर्याए र अहिले अरूले बरु जातीय राज्य छोडे, यिनले जातीय राज्य छोडेका छैन। यो देशका लागि सबभन्दा एक नम्बर कलङ्क बाबुराम पुष्पकमल दाहालसँग मिलेर 17,000 मान्छे मार्ने अनि माओवादीको औचित्य समाप्त भयो भन्ने, माओवादी किन चाहिएको छ भने मान्छे मार्न चाहिएको छ नि।
बालकृष्णजी, यो सबैभन्दा बढी बाबुरामसँग रिस उठेर भने त होइन तपाईँले?
अब माओवादीमा बसेर यिनले होइन, यिनको भूमिकै शङ्कास्पद हो। यिनकी श्रीमती एसियाका सबभन्दा बढी भ्रष्ट मान्छे, यिनले अरू जम्मै कुरो जातीय राज्य अहिले पनि छाडेको छैन। र यिनका कम्युनिस्टको कुन सिद्धान्तमा हिसिला एमिला यिनले पढेको कुन सिद्धान्त, माओ होला, लेनिन होला, स्टालिन होला, कोही त होला नि, कुन सिद्धान्तमा जातीय राज्य भनेर कम्युनिस्टले भनेको छ भन्नु पऱ्यो। चिनमा कहाँ छ जातीय राज्य? यी के चाहन्छन् भने यो देशलाई समाप्त पार्न जातीय द्वन्द्व निम्ताउने, यी क्रिस्चियनका काम गर्छन्, यी हिन्दूले विकास भएन भन्छन्, धर्म संस्कृति सिद्ध्याउनु पऱ्यो भन्छन्। अनि अहिले के हो भने यहाँ नेपालमा हजुर जात थरै फेर्नु आफूलाई कामै भए।
जात थरै सिध्याउनु पर्छ पनि भन्छन्, जात थरै फेर्नुपर्छ, त्यो सिध्याउनु पर्छ भन्ने पनि बाबुरामको एजेन्डा हो।
त्यो भनेको के हो त भन्दाखेरि क्रिस्चियन हुनुपर्छ। अहिले बाबुराम भट्टराई क्रिस्चियनबाट सञ्चालन भएका, यो देश समाप्त पार्ने, भारतको एउटा सेक्टर र क्रिस्चियनको बिचमा नेपालमा धर्मको आधारबाट देश सिद्ध्याउने भन्ने खेल चलिरहेको छ। त्यस्तै खेलसँग सम्बन्धित अहिले राजेश हमाल अब के कारणले त्यहाँ अब कान्तिपुर टेलिभिजनमा अनुहारै देखाउनका लोभमा गए कि के भए थाहा छैन।
होइन, उनी त्यत्रो लोकप्रिय कलाकार अनुहार देखाउन के आसक्ति होला र?
उनको लोभ यसमा होइन भने उनले इमिडिएट त्यो कार्यक्रम छोड्नुपर्छ।
अनुहार देखाउन भन्दा पनि मालपानीमै लोभ हो कि
हो भने मालपानी हो भने पनि नेपाली जनताले हिजो चाहिँ तपाईँको नेपाली माफ दिनेवाला छैन। क्रिस्चियनको पैसा लिएर नेपालमा जात जातिका कुरा उठाउने
होइन? जातको प्रश्न उहाँ भन्ने कार्यक्रम उहाँले चलाउँदै हुनुहुन्छ। समता फाउन्डेसन अन्तर्गत यो कार्यक्रम गरियो भन्ने कुरा पनि आएको छ र यो क्रिस्चियनहरूको फन्डमा चलो भन्ने अहिले विवाद पनि परेको छ। तर जातीय समस्या त छ नि बालकृष्णजी नेपालमा, किन यो बहसै गर्न नपाउने भन्ने के हो त?
हो अहिले होइन। जातीय समस्या के भन्छन् भने जात जाति मतलब एउटा यो हाम्रो छ नि दलितहरूको अथवा जनजातिहरूको चाहिँ धर्म क्रिस्चियन भने। अब यसै सँगसँगै ल्याएर म प्रचण्डको सामाजिक सञ्जालमा आउँछ, सायद चितवनमा बोले यिनले कार्य होइन।
होइन, सिङ्गो जनयुद्ध पनि साँची छ नि प्रचण्डको त,
उनले के भने भने कम्युनिस्टको धर्म चाहिँ क्रिस्चियन धर्म भने सार्वजनिक रूपमा घोषणा गरे।
त्यो हेर्न पाइन्छ।
र नेपालका कम्युनिस्ट भनेको चाहिँ के हुन् भन्दाखेरि भेटिकनबाट चलाएका हुन्। त्यो चाहिँ तपाईँको कम्युनिस्टको यो चर्चको क्रस र नेकपाको क्रस अलिकति बाङ्गो बनाइदिएपछि एउटै हुने। यो नेपाललाई धार्मिक रूपमा पनि सिद्ध्याउने, आर्थिक रूपमा पनि सिद्ध्याउने, जनसङ्ख्याको रूपमा पनि सिद्ध्याउने, नेपालीलाई चाहिँ मार्ने, विदेशी चाहिँ भर्ने,
होइन बालकृष्ण सर, मैले एउटा कुरा नबुझेको नि, दलितहरूको समस्या त छुवाछुतदेखि लिएर विभेद त छ नि त, यसलाई हल गर्ने विधि चाहिँ के त?
यस्तो छ। त्यो छ होइन नि। यो हल गर्न एउटा होइन बहस गर्नुहुन्छ, तर जातीयको आधारमा क्रिस्चियनिटी चाहिँ लाउनु हुँदैन, धर्म चाहिँ लाउनु हुँदैन।
अब बहसै गर्नु हुँदैन भन्ने खालको हो। यहाँ त्यस्तो हुँदैछ। यो हमालजी त्यसो गर्दैछन्,
हमालजी अनि त्यहाँबाट पुष्पकमल दाहालजी अनि बाबुरामजी र हनुमालजी, हमालजीलाई मैले उनीहरूको लेभलमा अहिले राख्दिनँ।
यी एउटै केन्द्रमा?
यिनी अब नजानेर फँसेका पनि हुन सक्छन्, यिनलाई जानकारी नभएर पनि हुन सक्छन्। अब आउँदा कामका गतिविधिले यिनको नियत सफा हुन्छ, के हो यिनी के का लागि गए भन्ने। पहिलेदेखि नै महानायक बनाउन पनि क्रिस्चियनको हात थियो कि, त्यो पनि प्रश्न उठ्न सक्छ। यो कार्यक्रम अब मैले गल्ती गरेको छु, नेपालमा जातीय कुरो गर्नु हुँदो रहेछ भनेर यिनी यो कार्यक्रम छोड्छन् र जनतासित माग माग्छन्, यिनको नियत खराब रहन्छ, यी झुक्किएछन् भन्ने देखिन्छ। यो कार्यक्रम कन्टिन्यू गरेर क्रिस्चियन मूलका मान्छे, यो देशलाई द्वन्द्व फैलाउने मान्छे, जातीयलाई प्रमोट गर्ने मान्छे मात्रै यो कार्यक्रममा ल्याएर सञ्चालन गर्छन् भने राजेश हमालको पनि नियत नेपाली जनताले पत्ता लगाउनुपर्छ हो छ। तर मलाई एउटा घटना थाहा छ भोजपुरको, नाम नभनौँ, एउटा मतलब दलित जात कामी भनौँ न, कामीको सम्पन्न थिइन् तिनी, छोरा थिएनन्, 5 जना छोरी। त्यतिखेर मलाई 20-22 सालको कुरो थाहा छ। त्यो भोजपुरमा आएका हाकिम जति जम्मै बेलुका तिन कहाँ बसेर रक्सी खान्थे त्यो कामी। अनि धेरै पछाडि मैले वकालत गरिसकेपछि मैले तिनलाई, तिनको नातिनी काम विशेषले यहाँ आइन्। मैले तपाईँ को हो भनेको त म फलानु मान्छे कि नातिनी भने। अनि मैले सोधेँ तपाईँहरूका आमाहरू 5वटा हुनुहुन्थ्यो, कोसँग कहाँ कहाँ बिहे गरे भनेर सोद्धा उनले के भने जम्मै छेत्री बाहुनसित बिहे गरे, धनी भएका कारणले। यो गरिब जातको आधारबाट हुने होइन, यो आर्थिक अवस्थाका कारणले हुन्छ। एकछिनलाई भनौँ न, शिक्षा र आर्थिक अवस्था।
शिक्षा र आर्थिक अवस्था यो कुरा जोडियो।
एउटा तल्लो जात नाम गरेको मान्छे पनि सम्पन्न छ भने त्यो बाहुनभन्दा यत्रो जनै लाउने बाहुनभन्दा त्यो धेरै माथि छ। तर जसको आर्थिक स्थिति खत्तम छ भने त्यो बाहुन पनि खत्तम छ। त्यही त भन्नु न, दलित जनजातिका घरमा बाहुन नोकर बसेका छैन र छेत्री नोकर बसेका छैन र। त्यसैले तल्लो उकास्ने हो भने पहिले के हो भने यसलाई आर्थिक अवस्था माथि गरिदेऊ न। जम्मै कुरो आर्थिक राम्रो छ, त्यसको शिक्षा पनि राम्रो छ, त्यसको स्वास्थ्य पनि राम्रो छ, त्यसको परिवार पनि राम्रो छ, त्यसका अरू जम्मैलाई जात भाग हुँदैन। आर्थिक स्थिति खराब छ भने त्यो जम्मै दलितभन्दा तल हुन्छ त मान्छे। त्यसैले नेपालमा यो जुन तपाईँको भन्नुहोस् न जात जातिका आधारमा विभेद गर्नुभन्दा आर्थिक आधारमा, आर्थिकमा र शिक्षामा तल परेकोलाई त्यो दलित पनि हुनसक्छ, जनजाति पनि हुनसक्छ, बाहुन पनि हुनसक्छ, छेत्री पनि हुनसक्छ। आर्थिक अवस्थामा सुधार दिउँ न त्यसलाई। अहिले भन्नुहोस् न जात जातिका आधारमा तल्लो वर्गलाई प्रतिनिधित्व गर्न भनेर को आए? अहिलेको विनोद चौधरी जनजातिबाट आए। जनजाति विनोद चौधरी सभा संविधान के अरे सभासद भएको कारणले तल्लो जातिको हुन्छ। अब महिलालाई उकास्नेको नाममा को भयो भने आर्जु राणा भइन् महिलाको प्रतिनिधित्व। त्यो तल्लो त तल भएको महिलाको उक्सियो, उक्सिएन। त्यसैले म के भन्दैछु भने यो जुन जातीय आधारमा जस्तो रमाइलो के भयो भने रामशाह जस्तो लाग्छ जातीय विभाजन गर्ने। त्यसपछिबाट धेरै जाति लोप भइसकेको थियो, मलाई थाहा छ। तैँले भन्नु न तल्लो जातका धेरै मान्छे कोइराला लेख्थे, घिमिरे लेख्थे, कसाई जति जम्मै साई भइसकेका थिए, जम्मै डाइल्युट भइसकेका थिए। अब अहिले यो संविधानमा सुविधा दिएपछि हिजो कोइराला लेख्ने पनि कामी लेख्न थालो, हिजो घिमिरे लेख्ने पनि कामी लेख्न थालो, हिजो साई भइसकेको मान्छे कसाई लेख्न थाले। मैले त यो संविधान र यिनीहरूले जातीय विभाजन सधैँलाई दलित बनाए, तिनीहरूको पहिचान मासिसकेका थियो।
तर दलितहरू नि त्यो अधिकार पायौँ भनेर मक्ख छन्।
त्यो त यी माथिका यी चाटुकार दलित, अरूलाई त फाइदा भएको छैन। त्यसैले यो जातीय आधारमा जुन तपाईँको चाहिँ आधारमा जुन विभेद गरियो, यो विभेद अब 500 वर्ष जाँदैन, समाप्त भइसकेको विभेद कहीँ थिएन नि हामीहरूले। अब अहिले चाहिँ बकाइदा साथ उसको नागरिकतामा दलित लेख्नु पर्यो।
होइन, जस्तो बालकृष्ण सर, एउटा यो मलाई एउटा अचम्म लाग्छ दुई चारवटा विषयहरू अहिले यसरी घटनाक्रम विकास भएको देख्दा हाम्रो समाज जहाँ छेत्री, बाहुन, राई, लिम्बू समुदायभित्र कामी, दमाई, सार्की नभएको गाउँ छैन।
छैन।
पहाडी क्षेत्रमा हेर्ने हो भने त अझ त्यो समायोजन देखिन्छ। तराई क्षेत्रमा केही क्रिटिकल स्थिति छन् दलितहरूका सवालमा, तर अहिले आएर तराई र पहाडका समग्र स्थिति दलितहरूको एउटै हो भन्ने एउटा व्याख्या गरिएको छ। र नेपाली परम्परा म अलिकति स्मरण गरौँ, चाडबाड पनि आइराखेको छ।
होइन, यो के
दसैँमा कामीलाई गर्दन दिने, दमाईलाई पुछ्रे दिने ठुला जातिहरूले, अनि बाहुन छेत्री लगायतका शुभ कार्यमा अनिवार्य रूपमा दर्जी नभई नहुने, बाजा नभई नहुने, त्यो ऊ अगाडि नलागेसम्म शुभ कार्य नहुने, यस्तो खालको सम्मान पनि त त्यहाँ समुदायमा थियो।
बुझ्यो नि हो, नभई नहुने नहुने होइन।
तर अहिले आएर यो यस्तो विध्वंस किन भयो, यो किन भयो, यो बताइदिनुहोस् त।
अरू तर यो विदेशमा के गरे भने यिनीहरूको सिद्धान्त सिद्धियो। यिनीहरूले सिद्धान्त सिद्धिएपछि कम्युनिस्टका नाममा आए। यिनीहरूको कम्युनिस्ट भने त देखाउने दाँत मात्रै रहेछ। अब जातीय द्वन्द्व गराएर त्यो गरिबलाई के हो भने म तँलाई धनी बनाइदिन्छु, तँलाई दलित भयो, तँलाई त महाराज बनाइदिन्छु, तँलाई राजा बनाइदिन्छु, मलाई भोट हाल भनेर जातीय विभाजन गरेर राजनीतिको रोटी सेक्ने मान्छे आए।
होइन, दलितहरूमाथि विभेदभन्दा पनि हार्दिकतापूर्ण आत्मीयता थियो समुदायमा।
हो, त्यो बिगारे त यहाँ विदेशी एजेन्ट आए बाह्र बुँदे दिल्ली सम्झौताका। यो देश त समाप्त पार्नु पऱ्यो नि। एउटा रुख भन्नुहोस्, ठुलो रुख ढाल्नु पऱ्यो भने त्यो रुखका जम्मै जरा खन्नुपर्छ। अहिले के के को जरा खनियो भन्दाखेरि धार्मिक जरा खनियो, त्यसपछि जातीय जरा खनियो, क्षेत्रीय जरा खनियो, सङ्घीयताका जरा खनियो, यति बढी समाजलाई विभक्त गरियो। अनि एउटा सिद्धान्त छ फुटाउ र हत्याउ भन्छ।
होइन, यो त राजनीति गर्नेले गरे नि त, यो राजनीति गर्नेले समस्या ल्याएको हो।
यिनै राजनीति गर्ने, यी राजनीति गर्ने चाहिँ यो देश
समानताका नाममा समानता दिन्छौँ, विभेद अन्त्य गर्छौँ भनेर राजनीति गर्नेहरू किन असफल भए भन्ने विषय त।
विभेद यिनी किन असफल भए? यी सिद्धान्तबाट आएका होइन रहेछन्। यिनीहरूको उद्देश्य अलग्गै छ। यिनीहरूलाई यो देश समाप्त पार्नु छ। देश समाप्त पार्नेलाई जहाँ जहाँ कमजोर छन् नि जरा, ती हरेक जरा काट्नु पर्यो नि।
विशेष गरी त माओवादी आन्दोलन यसमा प्रयोग
ती विदेशी हो आयो त परिणाम के का लागि रहेछ देखियो नि त। आयो जब जाति, मलाई थाहा छ एउटा मान्छे मैले प्रचण्डकोमा घरमा काम गर्ने तल्लो जातको मान्छे रहेछ, त्यो जातलाई प्रचण्डको घरमा छिर्न दिँदैन थियो। त्यो मान्छेले काहीँ लेखो के भन्यो भने यिनीहरूको जातीय कुरो त ढोँगी रहेछ, म त्यही घरमा काम गर्ने, मलाई घरमा छिर्न दिएनन्, मेरो लिचोको पानी खाँदैन त्यही। यिनीहरू के हो भने जे भन्दा नेपालीलाई बेकुफ बनाउन सकिन्छ नि, भेडालाई एउटा भेडो अगाडि हिँड्ने जम्मै भेडा पछाडि जान्छन् नि, नेपाली जनतालाई यिनीहरूले भेडा बनाए। विवाद नभएको सिद्धिसकेको जातीय विवाद, आर्थिक विवाद थियो,
वर्गीय विवाद थियो, जातीय
वर्गीय विवाद थियो, जातीय विवाद थिएन। डाइल्युट भइसकेका विवाद फेरि अगाडि निकाले। यसले नोक्सानमा के पार्छ भने यो त्यही तल्लो जातलाई नोक्सान पार्छ।
संवैधानिक रूपमा
हिजो नेपाली भएको मान्छे, हिजो घिमिरे भएको मान्छे, हिजो कोइराला भएको मान्छे, हिजो साई भइसकेको मान्छे, अब कोइराला भएको मान्छे कामी भयो, घिमिरे भएको पनि कामी भयो, नेपाली लेख्ने पनि कामी भयो। अब जातीय विभाजन चाहिँ यिनीहरूले के हो भने रीतपूर्वक संवैधानिक मान्यता दिए। रामशाहले गरेको गल्तीभन्दा जातीय विभेदलाई संवैधानिक र कानुनी मान्यता दिने काम यो व्यवस्था र यी 12 मध्ये दिल्ली सम्झौतावालाले गरे।
सधैँभरि रहिरहने सेवा सुविधाका नाममा यो जाति दलित प्रथा रहिरहने खालको स्थिति तयार गरियो।
अनन्तकालसम्म होइन। तपाईँलाई म एउटा बुढानीलकण्ठ स्कुलको घटना सुनाउँछु। त्यो बुढानीलकण्ठ स्कुलमा कुनै पनि विद्यार्थीले जात लेख्न पाउँदैन, थाहा पनि हुँदैन। अगाडिको नाम राम, श्याम, हरि, कृष्ण, लक्ष्मण, ती कोही न कोही सबै साथी छन्। त्यो अर्को साथी त्यो दलित हो कि कामी हो कि दमाई हो कि बाहुन हो कसैलाई थाहै हुँदैन। बरु एउटा के गर्न सकिन्छ भने नेपालमा जातीय झगडा समाप्त पार्ने हो भने यो जात लेख्नलाई प्रतिबन्ध गर्न सकिन्छ। सकियो नि त्यसपछि त। अहिले त के का आधारले चाहिँ विभेद भयो भन्दाखेरि एउटा कामी भयो थर, के लेखौँ भने अगाडिको नाम सकिन्छ बाबुको नाम लेखिदिउँ, सकियो।
थर
रामबहादुर कृष्णबहादुरको छ भने रामकृष्ण भनिदिउँ, राम कृष्णबहादुर भयो लक्ष्मणको छोरो रहेछ कृष्ण लक्ष्मण भनिदिउँ, सिद्धियो। संसारमा छैन त, जातमा लेखेका कुरा पनि छन् नि त।
तर एउटै वंश एउटै परिवारको प्रश्न पनि आउला।
त्यो त अब अलग्गै भेटिन्छ, त्यो अलग्गै उसको आफ्नो वंशभित्रबाट हेरिन्छ, त्यसका लागि जरुरी छ। तर समाजबाट यसलाई विभक्त गर्ने र समाजलाई डाइल्युट गर्ने हो भने के भने यो जात लेख्ने काम समाप्त पारिदिउँ। र अझ के छ भने सरकारले प्रमोट गरौँ, बढी तराईवादी नेताहरूको यो छ, जम्मै तराईवादी नेताले काठमाडौँका मान्छे बिहे गरेका छ। हृदय त्रिपाठी, तपाईँको यो चाहिँ विजय गच्छेदार हुँदै हुँदै जति तराईका मूल मूल नेता छन् जम्मै छोरी बुहारी चाहिँ पहाडिया छन्, त्यसमध्ये नेवार कम्युनिटीका छन्।
होइन, छोरी बुहारी सबै।
यो एकबाट र अर्को जातबाट जुन क्रस छ, अझ पनि तल्लो जातको बिहे गर्न ल्याउँछ भने त्यसलाई राज्यले 20-50 हजार 1 लाख रुपियाँ पुरस्कार दिउ न 10 वर्ष गर्दाखेरि। भन्नु न, बाहुनले तल्लो जातको मान्छे ल्याउँछ बिहे गरेर रीतपूर्वक ल्याउँछ र त्यसको दाम्पत्य जीवन 20 वर्ष चल्छ भने राज्यले त्यस बापत 1 लाख रुपियाँ दिन्छ। तर बिहे गरेर खालि सरकारको पैसा ठग्ने अनि पछि डिभोर्स गर्ने हो भने चाहिँ त्यसको 3 डबल जरिमाना गर्ने भनेर कानुन ल्याउँ, सिद्धिन्छ। यो त मेटिएको भन्नुहोस् न, खाटा परेको घाउलाई यी 12 मध्ये दिल्ली सम्झौतावालाले कोट्याए, बाँदरको घाउ भयो। अब
र यसलाई अझ जातीय रूपमा व्यवस्थित गरे,
जाति यो किन किन भन्दाखेरि दलित कायम गरो, यो किन भन्दाखेरि यिनीहरूले
अझ जाति दलित कायम गरियो, त्यहाँमाथि धर्म परिवर्तनको विषय अगाडि बढाइयो,
विषय अब पहिले त दलित बनाएपछि धर्म परिवर्तन गर्न पाइयो त, सधैँ दलित स्कुलमा त्यता क्रिस्चियन बनाउनका लागि गरियो, सिद्धिएको थियो।
त्यतापट्टि गएर त्यसो गरियो। ए
हिजो भन्नुहोस् न, जातीय विभाजन समाप्त पारिसकेको थियो। जो तल्लो जातका मान्छे पनि डाइल्युट भएर माथिल्लो लेख्न थालिसकेका थिए, कसैले प्रश्न उठाउँदैन थियो। नेपाली भनेको के हो? नेपाली, घिमिरे, कोइराला, सापकोटा जम्मै छ नि।
बालकृष्ण सर, यो क्रिस्चियनिटी बढाउनकै निम्ति राजनीतिक दलहरू विभिन्न पार्टीका तपाईँले भन्नुहुन्छ 12 बुँदे नै सबै त्यही मिसन हो भन्नुहुन्छ, त्यसरी प्रयोग भएका हुन् भने यत्रो राजनीतिक विध्वंस गरेर, यत्रो वितण्डा गरेर, यत्रो हत्या हिंसा गरेर, हिंसात्मक सङ्घर्ष गरेर यो गणतन्त्र ल्याएर गर्ने उद्देश्य चाहिँ त्यो हो भने त्यस्तो उद्देश्यमा त्यस्तो जघन्य काम गर्नेहरूलाई चाहिँ छोडेर यो बिचरा हमाललाई किन ओहिरिएका होला मान्छेहरू, त्यो गाली गरेको होला।
होइन, एउटा आखिर भने हिमाल हमालको, राजेश हमालको होइन प्रतिष्ठा थियो।
यत्रो राजनीति गर्नेहरूले त यत्रो फटाइ गरे भने
एउटा के हो भने त्यस्तो सङ्ख्या बढाउने कि घटाउने प्रश्न त्यो छ। ठिक छ, यी 12 बुँदेवाला त यी बिकेका लक्कटै भए, लिचडै भए, उनको त राम्रो प्रतिष्ठा थियो नि समाजमा, सायद यिनीहरूले नै गुमाए। र यसमा अझ पनि अघि मैले भने राजेश हमालजी जानी जानी गरेको हो, उहाँले नछोड्नुहोस्, त्यस्तै खालका मान्छेले ल्याउनुहोस्, जातीय कुरो गर्नुहोस्। होइन उहाँ धोकामा पर्नुभयो, कसैले झुक्क्यायो भने यो कारणले, यो मान्छे झुक्क्याएको कारणले यो कार्यक्रम सञ्चालन गर्न म पुगेँ, म नेपाली जनतालाई क्षमा माग्दै यो कार्यक्रम आजका मितिबाट म अलग भएँ भनेर उहाँले भन्नुपर्छ। भन्नुभयो
अब हमालले यो कार्यक्रम समाउँछन् कि छोड्छन् भन्नेमा उनको परीक्षा हुन्छ भन्ने तपाईँको विचार त्यो हो।
उनको परिचय सुरु हुन्छ। हो, उनी केबाट सञ्चालित भएका मान्छे हुन्, उनको उद्देश्य के हो? पैसा मात्रै हो कि जातीय द्वन्द्व? र एउटा तपाईँको फुटाउ र हत्याउ भन्ने एउटा सिद्धान्त छ। हरेक चिजमा फुटाइदिने, हरेकमा झगडा लगाइदिने अनि हत्याउने, यो ठ्याक्कै 12 बुँदे दिल्ली सम्झौताको लक्ष्य। जात जात हिजो राज्य बनाएन हरेकलाई, तामसालिङ राज्य, नेवार राज्य, लिम्बुवान राज्य, खुम्बुवान राज्य, तराईतिरको के चाहिँ मगरात राज्य कहाँ गए? अझ पनि बाबुराम छोडेको छैन। सायद पुष्पकमल दाहाल अब यो रोटी सेकेर हुँदैन, अब यही रोटी सेकेर मलाई खान पुग्छ भनेर पुष्पकमल दाहालले छोडिदिए। अब बाबुरामलाई चित्त बुझेन अहिले पनि। अनि अझ पनि जातीय चाहिँ के भने रोटी यिनी पनि सेक्दैछन्। त्यसैले जातको कुराले यो देशलाई केही पनि गर्दैन। यही भन्नुहोस् न तपाईँको यो 63-64बाट यिनीहरूले जातीय कुराहरू कति जातीय आन्दोलन भयो, महिला राष्ट्रपति हुनुहुन्छ, कति बालबालिकाको बलात्कारको कारबाही भयो। महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला सभामुख भएको देश होइन यो। एकचोटि त भन्नुहोस् न, प्रधान राष्ट्रपति महिला, सर्वोच्चको न्यायाधीश, प्रधान न्यायाधीश महिला, एकचोटि त तपाईँको सभामुख महिला, यति थिए। महिलाको हित हुँदो रहेछ त। यी चाटुकार बाठा महिलाले महिलाका नाममा आफू खानका लागि हरेक जातिमा पनि माथिल्लो सामन्त छ नि, त्यो धनी मानिस छ नि, त्यसले त्यो जातको तर खानका लागि जातीय कुरो उठायो। परिणाम चाहिँ त्यो जातका जुन दबेका तल्लो वर्ग छ नि, त्यो जहिले तलका तलै भयो। विनोद चौधरी आएर तराईको चौधरीको हित भयो, ऊ चाहिँ तपाईँको चाहिँ के भने यी चाहिँ राणा चाहिँ उसले उसको श्रीमती ती आएर शेरबहादुर देउपाको श्रीमती आएर महिलाको हित भयो। महिलाका कोटाबाट तर खाने मान्छे हो नि, जात जातिका कोटाबाट तर खाने मान्छे, धेरै त्यस्ता मान्छे छन्। त्यो के हो भने आफू माथि आउनका लागि जातीय कुरो गरे, जसको मार त्यो जातको तल्लो वर्ग त्यो कहिल्यै माथि उठ्न पाएन, त्यसलाई त्यही जातभित्रबाट बढी दबाब छ। र जात जातिका कुरा त्यही जातभित्र भन्नुहोस् न, कामीले दमाईको छोको खाँदैन, दमाईले कामीको छोको खाँदैन, त्यहाँभित्र यति बढी जातीय विभाजन छ। बरु बाहुन क्षेत्रीले खाला, तर के हो भने त्यो जातभित्रकाले खाँदैन। त्यसैले पहिले जातीय कुरो जो जो उठाउँछन्, पहिले तपाईँ जातीय उन्मूलन गर्नुहोस् न। एक ठाउँ मैले एउटा महिलाको कार्यक्रममा भनेको थिएँ, तपाईँको महिलाको सबभन्दा बढी पीडा सौता हुन्छ। सौता बस्न त पुरुष गएर बस्न हुँदैन, महिलै जानुपर्छ। त्यसरी तपाईँहरू महिला एउटा निर्णय के गर्नुहोस् भने हामी महिला सौता चाहिँ भएन नजाने भन्ने निर्णय गर्नुहोस् त। कोही महिला सहित सौता बस्न नजाने भन्ने निर्णय गर्छन्। जति अहिले महिलाका आन्दोलनकारी मान्छेहरू छन् जम्मै सेकेन्ड छन् देखिएका, हेर्नुहोस् है, आफै सौता बस्न जाने अनि त्यहाँबाट अर्को महिलालाई पीडा गर्ने, आफै महिला मुक्तिको मखा मार्ने।
आफै महिला मुक्तिको कुरा गर्ने,
त्यसको अर्थ के हो भने त्यो बाटोबाट जाँदा चाँडो पुगिन्छ, चाँडो राष्ट्र लुट्न पाइन्छ, पद खान पाइन्छ भन्ने बहाना मात्रै हो। र यो कुरो जम्मै नेपाली जनताले बुझेका छन्। यो जातीय उन्मूलन गर्नै पर्छ। यो तर यिनीहरूले के हो भने जातीय विभाजनलाई रितपूर्वक मान्यता दिए, संवैधानिक मान्यता भयो। रामशाहले गरे भन्दा खराब काम गरे यिनीहरूले,
त्यसो गर्दा त्यहीँबाट फेर्ने काम सुरु गर्नु पर्यो भन्ने तपाईँको कुरा।
त्यहीबाट फेर्ने काम सुरु गर्नु पर्यो।
त्यो फेर्नलाई
र आर्थिक स्थिति गरौँ, जस्तो भन्नु न,
होइन, यो दलितहरूले यो कुरा बुझेका छन् कि छैनन् होला?
अब थोरै पैसा पाउँछन्, क्रिस्चियनको पैसा पाउँछन्, त्यहाँभित्रका जुन जानेका बाठा दलित माथि आउन तरमा तिनीहरू खान्छन्, तिनीहरूले नै दलित तल्ला दलितको शोषण गरिरहेको छ।
माथि भागबन्डामा माल भेटिन्छ भनेर यो जोगाइराखेको हो टाठा बाठाहरूको।
माल भेटिन्छ भनेर जातीय द्वन्द्व गरौँ, त्यो टाठा बाठाको त्यो तल्लो त न बोल्न सक्छ न माथि आउन सक्छ, त्यसलाई आफ्नै खानै आफ्नै रोजगार, त्यसैको पीडा छ नि, केही पनि बुझ्दैन।
त्यो संविधानै बुझ्दैन नि उसले, संविधानै हेर्न भ्याएको हुँदैन।
ऊ त खालि हो दलितको नेता भन्छ। ती दलितका नेता के छन्? सामन्त छन्। महिलाका नेता के छन्? सबभन्दा ठुला सामन्त छन्। जनजातिका नेता के छन्? जनजातिका त सबभन्दा बढी ठुला र सामन्त छन्। त्यसैले यसले जातीय विभाजनले नेपाललाई राम्रो गर्दैन। यस खालका मान्छेलाई हामीहरूले के गर्नुपर्छ भने निरुत्साहित गर्नुपर्छ। अघि मैले बरु भने
त्यही कारणले हमालजीलाई जनताले खबरदारी गरेका हुन्।
खबरदारी गरेका, अब हेरौँ न यसको परिणाम त आउला।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, अब जाँदा जाँदै भनिदिनुहोस्, समग्र जातीय विभेद, यो शोषण, अहिलेका धर्म परिवर्तन, धार्मिक विवादहरू यही बेला पेचिलो ढङ्गले निकै सशक्त रूपमा उठिरहेको देखिन्छ। अब त्यही लेभलका मानिसहरू प्रयोग भएका पनि देखिन्छन्। कति त विभिन्न बुद्धिजीवी सुरक्षा निकायदेखि लिएर राजनीतिसम्मका मान्छेहरू यसमा गिजोलिएको भन्ने चर्चाहरू पनि बाहिर आउने गर्छ। यो समग्र चित्र नेपाली जनताले बुझेका छन्, अहिलेको सञ्चार माध्यमले बुझाएको छ, जनता बाठा हुँदै गएका छन्। यी सचेत जनतालाई तपाईँले गर्ने अपिल चाहिँ के छ? जाँदा जाँदा।
अब के भने मलाई यिनीहरूले जे जे भनेर आए यी कुरो झुट कुरा गर्ने मान्छे रहेछन्। हिजो सिङ्गापुर बनाइदिन्छु भने, हिजो जातिलाई हरेकलाई राज्य दिन्छु भने, तर पाउने त पद रहेछ नि, पदबाट पैसा रहेछ नि। त्यसैले यी फेल भएका मान्छे जो जो झुट कुरो बोल्छन्, नेपाललाई के हो भने भड्कारामा हाल्छन् र यिनीहरूको लक्ष्य के हो त भन्दाखेरि यो देशलाई सिक्किम बनाउने। सिक्किम बनाउन सकेन भने फिजी बनाइदिने, विदेशी ल्याउने, नेपाली चाहिँ मार्ने। त्यसैले अब यो जम्मै विवादको अहिले कस्तो भयो भने झिक्दे गाँड भनेको थप्दे गाँड भयो, गलगाँड आए। अझ गलगाँड बढ्दै जाने भने यो क्यान्सर भएर समाप्त हुन्छ। त्यसैले मेरो चाहिँ नेपाली जनतालाई के अनुरोध छ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, नेता, पार्टी, संविधान, यी नेपाल र नेपालीको अहितका कुरा हुन्। यिनीहरूले यो देश समाप्त पार्छन्, अरू खराब हालत हुन्छ। त्यसैले अब 12 बुँदे दिल्ली सम्झौताका संरचना असफल भए, यो संविधान पनि असफल भयो, नेता पनि असफल भए। अब गाडी पनि फेर्नुपर्छ, अब के हो भने ड्राइभर पनि फेर्नुपर्छ। यो गाडी र यो ड्राइभरलाई तपाईँ राखिराख्नुभयो भने नेपालको गन्तव्य भनेको कि सिक्किम हो कि फिजी हो। त्यसैले यिनीहरूलाई जसरी नेपाली जनताले बलिदान दिएर यहाँ पुर्याए नि, अब देशको बलिदान हुँदैछ। त्यसैले अब यो बाटो छोडेर यी नक्कली मान्छेलाई विदा गर्न जसरी यो बलिदान भयो, फेरि देशका लागि एकचोटि बलिदान गर्नका लागि सडकमा आउनुपर्ने अवस्था छ। होइन भने हामी नेपाली जनता पछुताउनु पर्ने बाहेक अर्को हामीसित कुनै विकल्प छैन।
धन्यवाद बालकृष्ण सर, अमूल्य समय दिनुभयो, कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँहरूलाई पनि धन्यवाद।